안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। भर्खरै हिजो मात्रै परीक्षा दिएर आउनुभएको परीक्षार्थीले भने अनुसार हिजो परीक्षामा यो हेन्जुङइलको बारेमा, कोरियन स्मृति दिवस, यो कोरियाले मनाउने स्मृति दिवसको बारेमा परीक्षामा सोधिएको थियो भनेर परीक्षार्थीले भने पछाडि चाहिँ यो आगामी दिनमा परीक्षा दिने हाम्रा विद्यार्थीहरूलाई धेरै सहज होला, सजिलो होला भन्ने उद्देश्यले यो हेन्जुङइलको बारेमा आज ल्याएर उपस्थित भएको छु। यो स्मृति दिवस हाम्रो नेपालमा पनि वर्षमा एकचोटि माघ महिनामा चाहिँ यो सम्झना, मरेका, देशको लागि चाहिँ ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूप्रति चाहिँ यो सम्मान गर्न, उनीहरूको चाहिँ आत्माको कामना गर्नको लागि यो वर्षमा एकचोटि एक दिन चाहिँ यो स्मृति दिवस चाहिँ हाम्रो नेपालमा पनि मनाउने गरिन्छ। र यस्तै कोरियामा पनि यो स्मृति दिवसलाई कसरी लिइन्छ, कसरी बुझिन्छ भन्ने कुरा चाहिँ मैले यो भिडियोमा चर्चा गरिदिनेछु। आशा छ यो भिडियोले यहाँहरूलाई आगामी दिनमा परीक्षा दिने परीक्षार्थीको लागि चाहिँ यो धेरै सहयोग पुर्याउनेछ भन्ने अपेक्षा सहित ढिलो नगरी यो सुरु गर्न चाहन्छु। हेन्जुङइल भनेको स्मृति दिवस अर्थात् शहीद दिवस भनेर सम्झिँदा पनि हुन्छ यसलाई है। यसलाई चाहिँ अब कोरियामा कसरी बुझिन्छ भन्दा नारारुल उइए देशको लागि साउदा सुनगुक हान भनेको देशको लागि लड्दा लड्दै ज्यान गुमाएका, खुनिन भनेको सैनिक वा खेङछारुल भनेको प्रहरी, सैनिक वा प्रहरीहरूलाई छुमो हानुन सम्झना गर्ने नारिमनिदा भनेको दिन हो है। हो, यो चाहिँ देशको लागि लड्दा लड्दै ज्यान गुमाएका, देशको न्यायको, देशको हितको लागि लड्दा लड्दै ज्यान गुमाएका सैनिक अथवा यो प्रहरीहरूको लागि सम्झना गर्ने, उनीहरूलाई चाहिँ सम्झिने यो दिन हो रे, स्पेसल उनीहरूको लागि चाहिँ सम्झना गर्ने यो दिन हो। हाङ्गुगेसनुन कोरियामा चाहिँ उम्न्यान युवल भने चाहिँ स्थानीय क्यालेन्डर अनुसार 6 महिनाको युगिल भनेको 6 महिनाको 6 गते 현중일로 정해놓는데 भनेको यो स्मृति दिवस मनाउने गरिन्छ। नारुन खुग्गा खोङ्युल भने चाहिँ यो दिनमा चाहिँ राष्ट्रिय सार्वजनिक बिदा हुने भएर, अर्थात् यो राष्ट्रको सार्वजनिक बिदा यो दिन भएको भएर विद्यालय अथवा होइसाए खाजी आनादो थेम्निदा, विद्यालय अथवा कम्पनीमा नजाँदा पनि हुन्छ भन्छ है। 현중일은 स्मृति दिवस चाहिँ खुग्गारुल उइए भनेको राष्ट्रको लागि वैस्याङ आगो हन्सिन हासिन सुनखुकजन भने चाहिँ यो राष्ट्रको लागि बलिदान दिने देशभक्तहरूको लागि चाहिँ होगोक यङ ल्याक we भने चाहिँ यो देशभक्तहरूको लागि यो चाहिँ मेङबोकुल फिल्गो भने चाहिँ यो चाहिँ उनीहरूको आत्माको कामना गर्नको लागि खोङुनग्वा अब्जगुल खिरिनन नारिमनिदा भने चाहिँ उनीहरूको आत्माको कामना गर्दै उनीहरूले जुन गरेको योगदान छ र जुन त्यो योगदान गरे पछाडि मिलेको सफलता छ, त्यसको सम्मान गर्ने नारिमनिदा भनेको दिन हो है। ल फेरि हेर्नु त, नारारुल उइए देशको लागि लड्दा लड्दै ज्यान गुमाएका सैनिक अथवा प्रहरीहरूलाई सम्झिने यो दिन हो रे। कोरियामा चाहिँ स्थानीय क्यालेन्डर अनुसार 6 महिनाको 6 गते यो स्मृति दिवस चाहिँ मनाउने गरिन्छ र यो दिन सार्वजनिक बिदा भएको भएर विद्यालय अथवा होइसा भनेको कम्पनीमा नजाँदा पनि हुन्छ भनेको है। अनि 현중일 यो स्मृति दिवसमा चाहिँ खुग्गा उइए देशको लागि आहुति दिने, देशको लागि आफ्नो बलिदान दिने, आफ्नो ज्यान सुम्पिने शहीदहरूको लागि चाहिँ, शहीदहरूको आत्माको शान्तिको लागि चाहिँ जुन त्यो ज्यान दिने देशभक्तिहरू, जुन ज्यान दिने मान्छेहरू छन्, उनीहरूको मेङबोकुल भनेको आत्मालाई, आत्माको कामना, आत्म चिर शान्तिको कामनाको लागि चाहिँ कामना गर्ने र खोङुनग्वा अब्जगुल खिरिनोन भनेर चाहिँ उनीहरूले जुन पुर्याएको योगदान छ र पाएको सफलता, उनीहरूले गर्दा देशलाई मिलेको सफलता छ, त्यो कुरालाई खिरिनोन भनेको सम्मान गर्ने नारिमनिदा भनेको दिन हो भनेर सम्झिने है। ल, अनि यसको अझै तल के छ हेर्नु त, 현충일 भनेको स्मृति दिवस। 현충일 स्मृति दिवस 아침에 बिहान 호국 영령들을 भने चाहिँ जुन त्यो ज्यान गुमाएका, ज्यान सुम्पिएका जुन शहीदहरू हुन्छ उनीहरूलाई सम्झना गर्ने, उनीहरूको चाहिँ चिरशान्तिको कामना गर्ने उद्देश्यले 각 가정이나 भने चाहिँ प्रत्येक घर अथवा 기관 भनेको सङ्घ संस्थाहरूमा 환기를 게양하고 भनेको फान्दी भनेको झन्डालाई के गर्छन्, आधा निहुराउँछन् भनेको यो स्मृति दिवसको बिहानपल्ट चाहिँ जुन मरेका मान्छे हुन्, ज्यान गुमाएका मान्छे हुन्, हो ती मान्छेको आत्मा शान्तिको कामना गर्ने उद्देश्यले चाहिँ त्यो अर्थले चाहिँ हरेक घर अथवा 기관 भनेको सङ्घ संस्थामा झन्डालाई के गरिन्छ, आधी झुकाइन्छ। 현충일 아침, 현충일को बिहान आछिम बिहान चाहिँ 10시에 10 बजे 순국 선열의 भने चाहिँ त्यो मरेका मान्छेहरूको आत्माको चिर शान्तिको लागि मुक न्यमुल भनेको मौन धारण पनि आगो भनेको मौन धारण पनि गर्ने। र 천장 기념관 भने चाहिँ यो 천장 भनेको युद्ध स्मरण गर्ने ठाउँहरू, यो चिनाउने ठाउँ, चिनारी गराउने अर्थात् त्यो चिनाउने ठाउँ अथवा 독립 기념관 भने चाहिँ स्वतन्त्र हलहरूमा चाहिँ मोसिन खोसुल भने चाहिँ ती ठाउँहरूमा 방문하여 भनेको गएर 헌화를 합니다 भनेको त्यहाँ के गर्छन्, फुल चढाउने पनि गरिन्छ, अर्थात् कोरियन मान्छेहरूले गर्छन् भनेर सम्झिने है। 현충일 भनेको स्मृति दिवसको बिहान चाहिँ 호국 영령들을 भने चाहिँ जुन ती ज्यानको देशको लागि चाहिँ ज्यान दिएका जुन देशभक्त व्यक्तिहरू हुन्, ती व्यक्तिहरू छन्, उनीहरूको लागि उनीहरूको सम्झना, उनीहरूको चाहिँ चिर शान्तिको लागि चाहिँ त्यो उनीहरूको आत्माले शान्ति पाओस् भन्ने अर्थले चाहिँ प्रत्येक घर र प्रत्येक सङ्घ संस्थामा झन्डा आदि झुकाउने गरिन्छ। र स्मृति दिवसको बिहान 10 बजेतिर ती मरेका, त्यो ज्यान गुमाएका व्यक्तिको आत्माको चिर शान्तिको कामना गर्नको लागि 몽념을 하고 भने चाहिँ के गर्छन्, मौन धारण पनि गर्छन्। र 천장 기념관 भने चाहिँ त्यो युद्ध चिनाउने, युद्ध चिनारी, यो ठाउँमा युद्ध भएको थियो भनेर त्यो सम्झाउने, त्यो जहाँ चाहिँ त्यो उनीहरूले शहीदहरूले ज्यान गुमाएका थिए हो ती स्मरण गराउने त्यो ठाउँ वा स्वतन्त्रता हल आदिमा गएर 방문하여 भनेको त्यहाँ गई 헌화를 합니다 भनेको त्यहाँ गएर फुल चढाउने पनि गरिन्छ भनेर सम्झिने है। ओके, अब यसको बारेमा तल यहाँ नेपालीमा पनि मैले राखिदिएको छु। यो नेपालीमा लेखेको कुरालाई पनि तपाईहरुले यो स्क्रिनसट गरेर मजाले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो माथिको कुरालाई चाहिँ हो यसरी तपाईले कम्तीमा एक दुईचोटि यो पढ्नुभयो र यहाँ भित्रका मेन मेन कुराहरू कुनै शब्दहरू तपाईले याद गर्नुभयो भने त्यसलाई पछि चाहिँ इक्जाममा एक दुईटा वर्ड, एक दुईटा शब्दले मात्रै पनि एन्सर लाउनलाई के गर्छ, सहज पुर्याउँछ भनेर सम्झिने है। ल ओके, यति भन्दै पुनः अर्को केही विषयवस्तु ल्याएर अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। 감사합니다।